एघार पछि होला पनि बा।
मजै
यति भएपछि ठिक छ नि, एकदम गुड।
उहाँ चाहिँ मेरो जापानिज कि के रे फानी?
जापानिज।
हजुर, जापानिज फानी। ओहायो गोदाइमास
कहाँबाट सिकिन्छ? खाने आउँछ भने टिकटकमा हेरेको छु क्या, युट्युबमा।
पनि रतन कार्कीको भ्लग हेर्दा हेर्दा सिकेको तेरो खप्पर।
के भिडियो
ए वातासी नेपाल झनाय वातासी वातासी
उयो के भने
क्यो चानै चमे तयाबित, क्यो चानै चमे क्यो तयाबित ठिक सङपारीका
के भने
पेले फाफे हो नासमाई।
फाफे फाफे। अब जापानिज बोल्ने त अहिले गुरुङ भाषा बोल्ने पो भइदिएछ यार।
ए यो
नाच्दै गर, नाच्दै गर, नाच केटो नाच। अनि हाम्रो चुड्का सिकाउने miss, welcome to Raidu vlogs. है त, ढिलै भए पनि welcome to Raidu vlogs. अलि खतरा तरिकाले सिकाउने ल, अलिक बवाल तरिकाले सिकाउने, सिक्दैछ है।
यस्तो बवाल मान्छेले
अब होइन, मेरो एकदम नजिकको बहिनी हो नि त। अनि त
एकदमै यो चुड्का नाच्ने जस्तो अप्ठ्यारो केही लागेन कि राजा अहिलेसम्म के। नतङ्ग्रेको भैँसीको पाडा जस्तो हुने रहेछ राजा यार। अब खुट्टा चल्यो भने हात चल्दैन, हात चल्यो भने खुट्टा चल्दैन, त्यस्तो हुने रहेछ कि।
गाह्रो है, गाह्रो ठिक छ, सिक्दैछ सिक्दैछ।
गाह्रो त्यही भएर यो
ल आज चाहिँ हाम्रो 28 गते हो, यानि कि भोजको पहिलो दिन है त। भोजको पहिलो दिन मतलब आज चाहिँ पाहुना आउने दिन हो क्या। यस सँगसँगै हाम्रो आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु राइडु भ्लग्समा। आज चाहिँ पुरै फुलमालाहरू तयार गरिन्छ मजाले, अनि पाहुनाहरूको वेटिङमा टक्क सबै थोक रेडी गरेर खानपिन। हिजो चाहिँ बस्नेको मात्रै बस्ने रमाइलो गर्ने ठाउँहरू बनाएको थियो, आज चाहिँ पुरै खानपिनको व्यवस्था हुनेछ। आज चाहिँ पुरै दाउराहरू पुऱ्याउने काम सबै हुन्छ। अब भरे कतिपय ठाउँको पाहुनाहरू चाहिँ भरे आउनुहुन्छ होला जस्तो लाग्छ मलाई, किनकि अब कुनै कुनै त एकदम टाढा हुन्छ नि त। भरे आएर बस्ने, भोलि रमाइलो गर्ने, अनि भोलि बेलुकै जाने भन्ने पनि हुन्छ। तर कोही कोही चाहिँ भोलि पनि रमाइलो गर्ने हो अनि पर्सि पनि रमाइलो गर्ने हो भन्ने सोचरी आउनुहुन्छ है आज चाहिँ। सो आज तपाईँहरूलाई म देखाउँछु आज त्यहाँ माथि के कस्तो भइरहेछ तयारीहरू खानपिनको, सँगसँगै भरे पाहुनाहरू कहाँ कहाँबाट चाहिँ को कति कसरी आउनुहुन्छ सबै देखाउनेछु म तपाईँहरूलाई। प्लिज भिडियोलाई चाहिँ स्किप नगर्नु होला, फ्लोमा हेर्नु होला है त। हेलो, तयारी त मुवा है। ल आज चाहिँ झन् हिजोको भन्दा पुरै बन्दोबस्त भएछ मजाले। अब जति पानी परे पनि ढुक्क होइन। के के भइरहेछ हाम्रो यता?
हामी रोटी पोल्दै हो
हजुर, आमामामा,
ज्वाइँको लागि,
पाउनु लागि होइन?
पाहुनको लागि हो, ज्वाइँको लागि नै हो।
ए
यो चाहिँ आजको लागि, अब चाहिँ बाँकी चाहिँ भोलि पोल्छु।
राइट।
भोलि पोल्दैछौँ।
तेल पाकिसक्यो?
पाक्या छैन।
ए भाँडा पो तात्या रहेछ।
भाँडा तातो।
ग्यास यही हो? ल
मेरो नाम फुलमाया हो, म बाहाले लुरेको बुढी हो।
म चाहिँ गरेँ, म चाहिँ गरेँ, म चाहिँ गरेँ।
जोइ, मेरो जोइ।
म हो कि गाइज यार।
अलि छोरी चाहिँ सानै छु।
ज्वाइँलाई अलि डर छ त्यही भएर।
जोइ चाहिँ पैसा कमाएर आउनु पर्यो।
यो चाहिँ नयाँ चुलो लिएर आएको हिजो भर्खर। ए फेरि यता फेरि फुल माला उन्ने कार्यक्रम भइरह पाहुनाहरूको लागि। काका कति बेला आउनुभयो?
हजुर भतिज, हामी अघि आएको नि।
ए रङ्गी बिरङ्गी फुल पुरै। ओइ टिङ्गुडन, ओइ के हो त नि कपाल नै नभेटाउने। अदुवा छिलिलो वा नरखसु म आमै रोरोसी जलासे कोतै प्रेम हम प्रेम त लैदियो तपाईँ। प्यार्जुङ खोइ खान गएको अदुवा छिलेर आयो नि तपाईँ। आइया
11 पछि होला पनि बा।
मधै आप्पै बेला चा हुन्दी निमाला कामी लैदिनु पऱ्यो न। पछाडि
है त हाम्रो राइडु भ्लगर एकदम मेहनती, बाहुबली भएर
नि फुल बाहुबली
एकदम मेहनती। ल यति भएपछि ल
हेर हेर ट्याङ्की पनि हेर।
हेर्दैछु, यहीँ भिडियोमै हेर्दैछु आनन्दरी। यति भएपछि ठिक छ नि, एकदम गुड।
गुड एकदम बिजोग रमाइलो भइरह।
हो उता उता बाटो उता, यता यता यता।
कता हो बाटो? अब कुर्सीको सेटअप हुँदैछ यहाँ चट्ट लाएर फुल बुझ्यो। फुल देखाइदिनुहोस् त एकचोटि। आहा अँ बेसरी राम्रो सिलाउनु भएछ, बेसरी राम्रो उन्नु भएछ। इ आइचेरिका। ल यो माथिको टेन्ट चाहिँ हाम्रो खाना खाने ठाउँ रे, यति पुरै सर्लक्कै। अनि मान्छे बस्ने चाहिँ तलपट्टि छ है पुरा। यहाँबाट सिधा ऊ उतासम्म। रक्सी है गाइज, रक्सी लोकल तिन पानी एकदम लोकल प्रडक्ट है त। कोदोको झोल आमामामा डेन्जर है। कति धेरै पो रहेछ यार,
ए कति छ कति छ।
कति हो कति हो। अझै त उस त बाँकी नै छ के अरे त्यो बियरहरू त अझै 50-60 कार्टुन सामान टन्नै छ। हेत्तेरिका।
मेरो यो रातोले गोरो देखाएको सबैजना,
अचेले राम्रो मान्छेहरू आएको त बेसरी राम्रो आएको त अहिले त क्वालिटी त।
मेरो लुङ्गीले राम्रो देखाएको के
उहाँ चाहिँ मेरो जापानिज कि के अरे फानी?
जापानिज
युट्युबमा हाल्ने
हजुर जापानिज फानी।
युएसए
अहायो गोदाइमास
ओहायो गोजाइमासु।
कहाँबाट सिकिन्छ? खाने आउँछ भने टिकटकमा हेरेको छु क्या युट्युबमा।
पनि रतन कार्कीको भ्लग हेर्दा हेर्दा सिकेको तेरो खप्पर। ओहायो गोदाइमास कनिचिवा
रतन कार्कीको मिचु भन्दा नि उता, त्यही भएर
कोनिचिवा ओ गेन्की देसु
कनिचिवा।
नानी यत्रै
का?
त्यो त म बुझ्दैन फेरि। अनि
नान्दे हनासिते कुदासाई यो चेत्तो चेत्तो।
ल अनि यता मेरो सोल्टिनी
सक्दैन नि फेरि।
यो नि त्यो हाल्न लाको, त्यो त राम्रो भयो नि।
जेठी बुढी हो।
सोल्टिनी ए हो र, आफूको हो र।
ल सुरुबाट गर्ने अब बरु।
जापानिज फानी भन्नु न,
ए ल।
यहाँ भरे तनहुँको सोल्टिनीहरू आउँछ भने यहाँ मक्ख भए यस्तो भरे त के गर्नुपर्छ, यो
उसलाई चिन्ता। तनहुँको सोल्टिनीहरू खोइ खान आउँछ भने घरकोलाई चिन्ता, घरको सोल्टिनीलाई।
जे भए नि घरको सोल्टिनी भने घरको सोल्टिनी हो नि। अनि भरे त यसरी आँखा नि यसरी छोड्नु पर्ला, नाक नि यसरी थुनिदिनु पर्ला, किनकि नाकले सुँगेर थाहा पाउँछु भने त्यही भएर नाक चाहिँ थुनिदिनु पर्ला जस्तो छ होइन त।
Yeah of course why not.
hello
ल भन्नुहोस्।
हाई कोनिचिवा मिनासान ओ गेन्की देसु का?
यो चाहिँ नेपाली बोल्नु न, यो जापानिज हाले हेर्दैन क्या यो भिडियो।
ए वातासी नेपाली झनाय वातासी वा वातासी वा।
अनि उयो के भने
क्यों चानै चमे तयाबित, क्यों चानै चमे क्यों तयाबित ठिक सङपारीका
के भने
बेले फाफे हो नासमाई
फाफे फाफे। अब जापानिज बोल्ने त अहिले गुरुङ भाषा बोल्ने पो भइदिएछ यार।
ए यो कुरा यो जापानिज भएछ कि चाइनिज?
फाफे।
ए
जापानिज।
कति कति महिना बसेर तपाईँ जापान?
वर्ष।
अनि हामी चाहिँ आज यो के भन्छ यो लमजुङको राइनसकोटको प्यार्जुङ
5 वर्ष अलि पछि
गाउँ।
गाउँ।
गाउँ
पढेको क्या एबिसिडी भनेर।
मेरो गाउँ
यस्तै त हो नि। मेरो गाउँ प्यार्जुङ गाउँ, मेरो गाउँ प्यारो गाउँ।
कति पछि आउनुभयो?
आउन त म धेरै वर्षपछि नै भन्न नमिल्ने, एक वर्षपछि होला होइन।
जापान कति वर्ष बसेर तपाईँ?
जापान 5 वर्ष।
5
ओ आमामामा,
इन्टरभ्यू लिनु न,
जापानिज आउँदैन मलाई। म पुरै टुवा हो फेरि, मैले गुरुङ
नत्र लिने
ए
भाषामा अन्तर्वार्ता लिएर न हो नि।
लिनु न, गुरुङ भाषा नि बोल्छ र।
गुरुङ भाषा बोलाऊँ न त नि, गुरुङ भाषामा बोलाऊँ न त तिमी र मलाई। मेरो चाहिँ उहाँ भदै है, मेरो एकदम प्यारो भदै, मेरो ठुलो भदै हो।
बधाई मेरो फानी हो।
यता मेरो सानो भदै छ, उता मेरो छोरी छ, उता फेरि मेरो भदैनी छ
बधाई बुहारी, बधाई बुहारी खै,
भँदैभरि नदेखाउने रे
सानो।
बधाई बुहारी
लजा।
भदैभरि चाहिँ लजाएर हैरान छ होइन।
बुहारी देखाइदिनु।
लजाएर हेर नि, भर्खर भर्खर हिजो भर्खर आएको हो।
नयाँ दुलै हो,
अलिक बिस्तारै देखाउँछु भ्लगमा, हाँस्दैछ।
नयाँ दुलै हो।
अझै भोलि पनि बाँकी नै छ।
भोलि चाहिँ बाँकी नै छ, भोलिको दृश्यहरू चाहिँ भोलि नै देखाउने छु।
हिजो भर्खरै भित्र्याएको हो।
अहिले नयाँ नयाँमा अलिक देखाउन नमिल्ला, गाह्रै पर्ला।
अब एकजना दुईजना आउँदैछ, अब तिनजना भित्राउनु बाँकी छ।
म त जे भए नि जेठी बुढी हो, भित्रिसकेँ।
आमामामा सकेन सकेन गाह्रो।
हत्तेरिकाले
जेठी कान्छी माइली साइली
ल भनेपछि त घरको
अब भोलि अहिले भरे कान्छी
कतिवटा?
सबै काम भ्याउने भयो।
आउँदैछ, फेरि भरे कान्छी बुढी आउँदैछ।
भर्राती म घर आउँदिनँ, आयो
ए कान्छी बुढी छेउमा जान लाए, कान्छी बुढी छेउमा जान लाए।
भरे त तनाउको केटीसँग सल्किनलाई
भने चारजनाले तानातान पार्ला
क्षमा यस्तो, त्यही भएर केटा मान्छे यस्तो रहेछ र केटी मान्छेले अनि अलिकति आँखा लाउनु पर्ने रहेछ कि है।
हो।
हो यस्तो रहेछ। त्यही भरे म पछि पछि आउँछु।
आँखा लाउने, आमामा आँखा लाउने रे।
भरे त यो यसो यसो आँखा छोड्नु पर्यो, नाक थुनिदिनु पर्यो।
अब बुढीहरूलाई त हो नि प्रब्लम, बुढाहरूलाई त प्रब्लमै छैन।
बुढाहरू त अब तनाउको केटीसँग सल्किने भन्छ त।
बुढाहरू त मिलेर बस भनेर कान्छी जेठी माइली साइली ल्याउनु खोज्छ।
ओ भयो कान्छी, अहिले जेठी म हिजै आएँ, कान्छी भरे बेलुका आइपुग्छ। अब भोलि होइन माइली भोलि आउँदैछ, भइहाल्यो नि।
यता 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 चाहिँ के त फेरि?
त्यो त बुहारी हो, हिजै भित्रेको बुहारी हो नि।
ए
अनि यस्तो गाह्रो हुँदो रहेछ।
यस्तै छ हाम्रो रमाइलो झमाइलो भइरहेछ। उताको काम सबै सकाएर हामी यहाँ आएको हो एकैछिन भलिबल म्याच हेर्नलाई। पाहुनाहरू आउनु बाँकी नै छ, अब चाहिँ सायद आउँछ होला। अहिले लगभग 6 बज्यो, टाइम हेर न यहाँ।
म त कति वर्ष 16-17, मैले त 16-17 वर्षपछि बल्ल खोइ भोज भन्ने खाँदैछु है गाइस।
बज्यो हौ, 6:10 भयो, 6:10 भयो है टाइम चाहिँ। मैले मेरो प्रोफाइल देखाएको थिएँ
कतिको एक्साइटेड हुनुहुन्छ त नि तपाईँ?
एकदमै एक्साइटेड, त्यही भएर काठमाडौँबाट हिजो आइपुगेँ। अब भोलि हेर्दैछु कस्तो हुन्छ, रमाइलो कतिको हुन्छ होइन।
भोलि कति दिन बस्ने हो त नि तपाईँ?
त्यो सुनिता
म सायद एक हप्ता बस्छु होला, अझै
सुनिता राई
वाओ।
पनि रमाइलो गर्छु।
युट्युबर
गाउँमा बस्नु पनि छुट्टै मजा हुन्छ।
ल भयो होइन होइन त्यो मान्छे सिटिजनसिप चिन्नु भनेको त्यही
त्यही भएर आएर मैले साँच्चीकै भनेको म 16-17 वर्ष भइसक्यो मैले यो भोज खाएकै छैन, यस्तो घाँटी नाचेर।
अब जापानमा खोइ भन्ने हुँदैन होला,
जापानमा।
त्यो सुनिता राई
जापानमा खोइ भोज भन्ने हुँदैन होला।
जापानमा त कनेचिवा भन्न जाने, यस्तो खोइ बोझ हुँदैन।
जापानमा त त्यस्तो हुँदैन।
देखाएँ क्या अघि मैले।
अनि के अरे गो
फेस्टिभलहरू हुन्छ, कुनै कुनै
फेस्टिभलहरू
उतापट्टि फर्केर हेर्दाखेरि उता पनि फर्केर सुनिता राईको बुढा जस्तो देखाएँ क्या।
ठाउँमा मनाउन सकिन्छ, लोसारहरू मनाउँछ होइन, दसैँ चाडबाड त मनाउँछ, तर म त्यसमा इन्भल्भ भएन।
भदै पर्छ
अनि भन्नु नि त अब कति 5 वर्षको एक्सपिरियन्स कस्तो भयो तपाईँलाई?
के पर्छ अब पुरै
जापानलाई नराम्रो त भन्न मिल्दैन, आफ्नो देश छोडेर अर्को देशमा जाँदाखेरि नरमाइलो त हुन्छ, नराम्रो पनि हो, दुःख मेहनत भन्ने कुरा त्यस्तै हो, गाह्रो पनि एकदमै गाह्रो हुन्छ।
या
5 वर्ष काम गर्दाखेरि दुःख पनि पाएँ, रुन पनि रोएँ, कुनै ठाउँमा रोएँ पनि होला, कुनै ठाउँमा हाँसे पनि होला होइन।
सुख पनि पाएँ।
विदेशी लाइफ भनेको त्यस्तै हो, आफ्नो गाउँघरको जस्तो हुँदैन, आफ्नो ठाउँको जस्तो हुँदैन, त्यही हो।
त्यस्तै हो। त्यही हो,
दुःख एकदमै पाएँ। 5 वर्षको दुखाइमा मैले चाहिँ एउटा रोग चाहिँ बेसाएर आएँ जापानमा काम गरेर।
दुःख पाएँ। कस्तो
त्यो चाहिँ मेरो खुट्टाको प्रब्लम निस्क्यो होइन। जे होस् ननस्टप 14 घन्टा उभिनु भनेको राम्रो कुरा होइन, त्यसले गर्दाखेरि मेरो खुट्टामा अलिकति प्रब्लमहरू आएको थियो, अहिले पनि छ, न स्टिल अहिले पनि छ।
जापानमा उभिँदा उभिँदा खुट्टा दुख्यो, यहाँ बस्दा बस्दा के के दुख्यो दुख्यो।
मान्छे जापान त्यो पनि हो, साँच्ची हो।
अब त्यस्तै हो। तपाईँ नि विदेश गयो भने त्यत्रो 14 घन्टा दुःख नगर्नु, अलिअलि खाना बस्न पुगे भयो, लाउन पुगे भयो,
अनि
होइन, पैसै मात्रै ठुलो होइन, पैसै मात्रै ठुलो होइन नि त, पैसाले
त्यस्तो विधि दुःख नगरे हुन्छ।
होइन होइन,
नै रोग, पैसा कमाउँछ नि, तर पैसाले नै रोग निम्त्याउँछ कि, त्यो चाहिँ एकदमै 100% ठोकेर दिन्छु त्यो कुरा।
यसो भए त यो गोजीतिरको यो फालिदिउँ है,
अनि के काम त पैसा
खोइ खोइ कति हो?
फालिदिउँ यसलाई।
होइन
ल
छोड न, तिमीले त
कि यहाँ फानेको त तपाईँको दाइ,
टिपियो, फालिदिउँ है, फालिदिउँ क्या हो?
यता फाल्नु, यता फाल्नु,
ओ दाइ, तपाईँको यत्रो ब्याग छ नि, पैसा ल्याउनु नि त यहाँ फानेको यत्रो ब्याग पैसै पैसा छ यहाँ।
अँ ए बाबा, पैसा पैसा फाल्ने हो भन्यो भने त यहाँ त
यता मुढा।
पैसा यस्तो गर्नु होइन
होइन होइन, यस्तो हो नि त, अब दुःख गऱ्यो गऱ्यो, त्यही दुःख गरेको पैसा जम्मा गऱ्यो गऱ्यो, लास्टमा गएर के गर्छ त हामीले हस्पिटलमा दान गर्न पर्ने हुन्छ कि।
दुःख गरेको फल यहाँ है, मेहनतको फल,
त्यो किन भन्दाखेरि अब नन स्टप हामी स्टिल उभिएको हुन्छ नि त 14-15 घन्टा, त्यसले गर्दाखेरि त अनि हाम्रो त शरीरमा रोग त आइहाल्छ, अभियसली
मेहनतको फल। यी यता हेर्नु,
आउँछ आउँछ आउँछ।
रोग आउँछ नि। हो त्यो रोग निको पार्नको लागि हामी के गर्नु पर्यो त?
देखिन्छ पैसा कहाँ हाल्छ पैसा?
पैसा
हस्पिटल जान पर्यो,
हस्पिटल जान पर्यो। हस्पिटलमा नि त्यो कमाएको पैसा के गर्नु पर्यो?
हस्पिटल जानु पऱ्यो,
फाल्न पर्यो।
फाल्नु पऱ्यो।
आखिर के रहेछ त जिन्दगीमा?
फाल्ने होइन होला, दिने होला।
दिने फाल्ने एउटै हो,
त्यो मिलाएर बुझ्नु तपाईँहरूले। अब
मिलाएर बुझ्नु।
पैसा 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 सकिन्न कि
मिलाएर बुझ्नु होला।
मेरो चाहिँ यहाँ जापानको पैसा छैन है फेरि गाइज, यो नेपाली पैसा हो।
आजले?
नेपाली पैसा
तर यो पर्स सानो देख्छ नि, तर यसमा 1 लाखसम्म जान्छ है फेरि।
हालेर ट्राई गरौँ न त।
पैसा पैसा ठुलो कुरो होइन भन्दै 1 लाखको कुरा हान्थे।
होइन, 1 लाख जान्छ भनेको यो भित्र छिर्छ क्या, अर्थ भन्न खोजेको,
ए ल,
मान्छे 1 लाख पैसै अट्छ होला है यहाँ त, त्यो यत्रो बित्तै ल्याएर हाल्यो पनि, बित्तै ल्याएर हाल्यो भने अट्छ होला है।
तर आज छैन।
जापानमा त 1 लाखको त एउटा नोट हुन्छ अरे त।
होइन यार, त्यस्तो झुटो चाहिँ बोल्नु हुँदैन। 10,000को नोट चाहिँ हुन्छ।
त्यही जापानको पैसा 1 लाख चाहिँ अट्छ है, नेपाली चाहिँ अट्दैन फेरि।
स्योर हो नि। त्यस्तै हो गाइस, रमाइलो भइरहेको छ। यो चाहिँ अब म सानोमा एकचोटि कति क्लास पढ्यो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, 1 क्लास जस्तो पनि लाग्छ, 1 क्लास अनि 2 क्लास पढेको जस्तो लाग्छ होइन।
अनि
सानोमा पढेको म यो ठाउँमा, यो मेरो स्कुल हो, मलाई माया लाग्छ अझै पनि। आफू हुर्केकै ठाउँ हो, जन्मेकै ठाउँ हो।
यहाँबाट बनाउनु नि त भिडियो।
गाउँ आउनलाई कतिको एक्साइटेड थियो त नि तपाईँ?
एकदमै एकदमै कुरै नगरौँ न, कस्तो घाम खाएर कस्तो पसिना निकालेर आएको छु यो ठाउँमा आउन भने।
एक्साइटेडको कुरै छोडे।
यस्तो हो क्या, अब छोरी गाउँ आउनलाई एक्साइटेड, बाउ फेरि अब छोरीलाई चाहिँ आएर मकै खनाउनलाई एक्साइटेड।
सरी गाइस, काम त गर्छु तर म त्यो गर्दिनँ अहिले, गर्छु, मलाई आउँछ, हामी सँगै काम गर्छु।
होइन, गर्नुहुन्छ काम। अब भोलि पर्सिको खोइपछिको भ्लगमा हामी सँगै काम गरेको देखाउँला, सँगै काम गरेको हामी टाइम स्पेन्ड गरेको देखाउँछु तपाईँहरूलाई।
हो एकदमै।
हामी नयाँ बुहारीलाई नि काम लाउँछौँ, खनाउन लाउँछौँ।
नयाँ बुहारीलाई नि काम लाग्ने हामी। ए नयाँ बुहारीको अनुहार चाहिँ अहिले नदेखाऊँ होला, किनकि नयाँ बुहारी अलिकति लजाउँछ,
लजालु छ।
लजालु चाहिँ।
त्यहाँ
ए साँच्चीकै हाल्ने हो।
हो त नि,
अनि बुहारी खै बुहारी खै भन्न नि त नि।
बुहारी अब भोलि पर्सि देखाउने नि होइन, भित्राइसकेपछि।
अब खुल्दुल लगाइरहेको होला तपाईँहरूलाई बुहारीको अनुहार
बुहारीको अनुहार चाहिँ पछि।
यस्तो
पछि है, फेस रिभिल गर्छु म चाँडै।
ल
अनुहार हेर्नु मन छ भने 1K comment गर्नु।
देखाइदिनु पऱ्यो क्या।
आमामा, बुहारीको अनुहार हेर्नु मन छ भने चाहिँ एउटा मिठो कमेन्ट छोड्नु है, ल बुहारीको अनुहार चाहियो भनेर चाहिँ कमेन्ट गर्नु होला।
हो एकदम।
केटी बुहारी चाहिँ मै है, फेरि कान्छी बुहारी हेर्नु छ भने
अनि अर्को नेक्स्ट भ्लगमा आउँछ है त।
यहाँ चाहिँ फेरि कान्छी जेठी धेरैजना बुहारी छ कि, मेरो भदै बुहारी, मेरो भदै बुहारी है।
अबुई
त्यही भएर यहाँ सेक्युरिटी गार्ड आउनु पर्यो होइन।
सेक्रेटरी गार्ड आउनु पर्ने भएको छ, तर एउटा चाहिँ देखाउँदिनँ, यो चाहिँ अलिकति लजालु छ कि, पछि देखाउँछु, पछि ल।
हो, ल जानु छ पछि ल, एकैचोटि छोराको भात खुलाइमा,
छोरा
छोराको भात खुलाइमा एकैचोटि फेस रिभिल,
त्यो पनि हुन्छ, त्यो पनि केही छैन, देखाउँछु।
छोरा सँगसँगै
Family photo.
हामी चाहिँ अब यो मैले 16 वर्ष 17 वर्षपछिको मेरो यो भोज खाने होइन, एक्साइटेड छु। भोलि भोज खान्छु पनि, भरे पनि खान्छु होला सायद, भात दिनुभयो भने खान्छु, दिएन भने खाँदिनँ।
दिएन भने हामी हाम्रै घर पकाएर खान्छौँ।
होइन, म खाँदिनँ, दिएन भने म खानै खाँदिनँ।
यस्तो बुहारीले पकाएर देला नि।
ए यस्तो बुहारीले के दिन्छ?
ए साँच्ची नयाँ बुहारीको हातबाट खान्छ नि।
आजकलको बुहारीहरूले दिन्छ? दिँदैन, उल्टो आफूले पकाएर दिनुपर्छ। काम छैन आजकलको बुहारी।
अबुई।
म
म त काम छु है आमा।
चाहिँ त्यसमा परिएन भन्न नमिल्ने।
मलाई त्यस्तो भन्न होला, मैले चाहिँ हिजो बेलुका नि भात पकाएर दिए है, बिहान पनि पकाएर दिए हो।
हामी चाहिँ 16 वर्षपछि कसमै हो, 16-17 वर्षपछि मैले यो भोज खाँदैछु घाटु नाचको होइन, गुरुङहरूको कल्चरको गाउँ गाउँमा रमाइलो पनि हुन्छ होइन। अनि त्यसैले म उहाँ टाढाबाट आएको छु। भोलि म भोज खान्छु, भोज खाएको त्यो पछिको डेटमा चाहिँ म मकैबारी खन्न जान्छु।
घाँस काट्न जान्छु।
हजुरहरूलाई मकैबारी खनेको, घाँस काटेको सबै कुरा हाल्छु र भिडियोमा देखाउँछु, हेर्नुहोस् होला, सबैजनाले माया गरिदिनुहोस्।
बाई बाईलाई के भन्छ जापानिजमा?
ए सायोनारा, सायोनारा, क्यो
सायोनारा। अहिलेलाई भने सायोनारा। ल
वा वारी देस्ने दाकरा सायोनारा बाई बाई।
ए र त
ल
ए र त्यो हल्का मात्रै बोल्नु भनेको।
के साह्रो बन्यो है।
ल अब हामी अहिले एकैचोटि भरे पाहुना आएको देखाउँछौँ तपाईँहरूलाई कि
यसो म कति एक्साइटेड छ पाहुना आउँछ भनेर, किनकि त्यहाँ नयाँ उसँग सल्किन पाउँछु भनेर।
आमामामामामा ए नयाँ सोल्टी पाउँछ भनेर
म होइन कि ऊ उता उहाँजी चाहिँ नयाँ सोल्टीसँग बोलिहाल्छ होइन।
म चाहिँ बोलिहाल्छु भनेर चाहिँ अलि
त्यो म चाहिँ अलिकति भरे मैले कान्छी उसको कान्छी बुढीलाई नै बोलाएको, म जेठी भएँ, अब जेठी कान्छी भएर यसो अब सेक्युरिटी गार्ड बस्नुपर्छ, किनकि अहिले केटा मान्छेहरूलाई जोगाउन
माथि त भरे पिउसहरूसँगै आउँछु कि पाहुनाहरूसँगै।
एकचोटि हेर्न मिल्छ होला नि, अब त काटेँ।
धेरै गाह्रो छ। अब अलिकति
म घरै आउन्न, घर आयो भने तिन चारजनाले ताना तान पार्छ भरे।
हामी पछि पछि आउँछु, म पछि पछि आउँछु, म आउँछु,
म लान्न,
ठ्याक्कै यस्तै
म त यसै झुन्डेर आउँछु।
म ढोका म तिमीलाई बाहिर बाँधेर राखिदिन्छु।
काली मजाले, अरू चाहिँ सबै त्यही है।
ए त्यो बानी राख्ने यस्तो हरामी यस्तरी माया गर्ने।
ल अब हामी भरे भेट्छौँ एकैचोटि पाहुना आउने बेलामा है त।
कहाँ देख्छ त
ओके बाई बाई, हामी पाहुनालाई स्वागत गर्ने बेला आउँछौँ अब।
बाई बाई। हामी पाहुना पर्खिँदा पर्खिँदा झ्याउ लाएर नाच्दिएको।
उता यहाँ हेर उता, म त देख्दै नदेख्दो रहेछ।
उयो अग्लो गर्ने कसरी हो? अग्लो कसरी?
रमाइलो भइरहेको छ।
जाने जाने आउँछ डेन्जर त आतङ्क मैले पछि
भइरहेछ क्या, भइरहेछ। सिक्दैछ हामीले, चुड्का सिक्दैछ।
हामी एक दुईचोटि नहोला तर अर्कोचोटि त फिक्स हो। अब तिनचोटि त फिक्स हुन्छ क्या हामी।
अनि हाम्रो चुड्का सिकाउने miss, welcome to Raju vlogs है त। ढिलै भए पनि welcome to Raju vlogs. अलि खतरा तरिकाले सिकाउने ल, अलिक बबाल तरिकाले सिकाउने, सिक्दैछ है।
यस्तो बवाल मान्छेले छोड्यो
ओइ होइन, मेरो एकदम नजिकको बहिनी हो नि त। अनि त ए तेरिका राजा, चुड्का नाच्न कति गाह्रो रहेछ।
नमस्ते सबैजनालाई,
भाग्य भने
धेरै पछि
म भाग्य नेउपाने बोल्दैछु। म आज यहाँ प्याल्चुङ गाउँमा चुड्का नाच्न आएको। मलाई एकदमै यो चुड्का नाच्ने जस्तो अप्ठ्यारो केही लागेन कि राजा अहिलेसम्म के। नतङ्ग्रेको भैँसीको पाडा जस्तो हुने रहेछ राजा यार। अब खुट्टा चल्यो भने हात चल्दैन, हात चल्यो भने खुट्टा चल्दैन, त्यस्तो हुने रहेछ कि गाह्रो रहेछ।
गाह्रो है। ल ठिक छ, सिक्दैछ सिक्दैछ,
त्यही भएर यो हाम्रो यो सबै यो हाम्रो के भन्छ यो कल्चरहरूले चाहिँ जोगाएर राख्नुपर्ने रहेछ कि राजा।
नाच्नुपर्ने रहेछ नि त।
हजुर, त्यही भएर सबैले जानौँ, सिकिराखौँ है।
नाइस नाइस, हामी त सिक्दैछौँ।
यही हो मेरो तर्फबाट चाहिँ। हामी चाहिँ सिक्दैछौँ है गाइस।
ल आयो आयो, फेरि आयो फेरि आयो।
ल ह ह।
म त नाच्दैन, म त भिडियो गरेर बस्ने अहिले त। घुमेको नाच्दै गर नाच्दै गर, नाच केटो नाच।
म राजा, म भयो भने ऊ हुँदैन, ऊ भयो भने म हुँदैन, म भयो भने ऊ हुँदैन।
भइरहेछ राजा, भइरहेछ। मजाले कहाँ हो भने?
Hello. Hello everyone. Hello Smriti. Hello Aprila. Hi.
आउनु आउनु
म हो के गाइज भन्नु न।
Hi.
म हो के गाइज यार, मै हो के यार।
हजुर। Hello.
Viral viral अब।
Hello. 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 Hello.
नमस्ते रे गोर्खाली।
नमस्ते। Okay, bye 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 bye.
ल माथि रमाइलो अझै पनि जारी छ साथीहरू। हामी चाहिँ अब अहिले लगभग कति 1 1:30 जति भइसक्यो। हामी चाहिँ अब सुत्न जान्छौँ होला। सुत्न जानुभन्दा अगाडि हामी यहाँ चाहिँ आजको पाहुनाहरू चाहिँ राम्चेको टोली मात्रै आएको छ। राम्चेको टोलीलाई हामी खाना खुवाउँछौँ अनि त्यसपछि सुत्न जान्छौँ। दिन मेन चाहिँ भोलि हो। भोलि अझै रमाइलो हुनेवाला छ र तपाईँहरूलाई म अझै रमाइलो सँगसँगै अझै मनोरञ्जन हुने टाइपको भिडियोहरू क्लिपहरू देखाउने नै छु भ्लगमा। आजको चाहिँ यो सानो डेमो मात्रै थियो, भोलि हुनेवाला छ रमाइलो। हामी अब सुत्न पनि पऱ्यो नि त होइन, भोलि बिहान फेरि चाँडै आउनुपर्छ। अब भोलि चाहिँ टन्नै पाहुनाहरू आउनेवाला छ। राम्चेको टोलीले बब्बाल रमाइलो गर्दैछ आजको फर्स्ट दिनमा नै आएर चहलपहल हानिरहेछ पुरै, अझै पनि बजाइरहेछ, नाचिरहेछ। यस्तो यस्तै चहलपहल दिने टाइपको चुड्काको लागि अझै तनहुँ, दमौली, अरू त्यस्तै त्यस्तै अरू अरू गाउँकोहरू पनि आउन बाँकी नै छ। भोलि सबै देखाउँछु म तपाईँहरूलाई। सो यति भन्दै आजको भ्लग यतै इन्डिङ गरिदिन्छु। कतिको इन्जोय गरिराख्नु भएको छ भ्लग सँगसँगै खोइको यो सुरुको दिन कतिको इन्जोय गर्नुभयो हजुरहरूले, प्लिज कमेन्ट आउट। ल अब हामी भोलिको मेन भ्लगमा भेटौँला है त। त्यतिन्जेल भने टेक केयर, बाई बाई।